कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनएड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अधिवक्ता लक्ष्मण ज्ञवालीबारे एक सामग्री, पोलियो रोग सम्बन्धी छोटो चर्चा र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। जीवन एउटा सङ्घर्षशील यात्रा हो, त्यसैले सङ्घर्ष नगरी सफलता प्राप्त गर्न सकिँदैन। सङ्घर्षलाई नै जीवनको एउटा पाटो सम्झेर सामान्य रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्नुहुने अधिवक्ता लक्ष्मण प्रसाद ज्ञवालीबारे आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले एक सामग्री तयार पार्नुभएको छ। अब सुनौ सोही सामग्री।
गुल्मी जिल्लाको बमगा गाविस वडा नम्बर 8 सुन्डाणामा जन्मनुभएका लक्ष्मण प्रसाद ज्ञवाली पेसाले एक कानुन व्यवसायी हुनुहुन्छ। 2058 साल माघ 15 गते ललितपुर जिल्ला अदालतबाट उहाँले व्यावसायिक रूपमा वकालत गर्न सुरु गर्नुभएको हो। उहाँले घर जग्गा खिचलो सम्बन्धी मुद्दामा गोल्छे मिजारका तर्फबाट बहस गर्नुभएको थियो, जुन बहसले उहाँलाई पहिलो पटकमै सफलता दिलाउने मात्र नभई मुलुकमै पहिलो दृष्टिविहीन वकिलको रूपमा परिचित गरायो। उहाँले कुनै पनि कागजात वा ऐन कानुनका किताबहरूको सहायता बिना नै गर्नुभएको सो बहसले सबै चकित थिए। साँच्चै नै आँखा देख्नेहरूले किताबको सहायताबाट बहस गरेको देख्नेहरूको लागि एक दृष्टिविहीन व्यक्तिले गरेको बहस आश्चर्य लाग्दो नै थियो। अधिवक्ता ज्ञवालीले जसरी इजलासमा सजिलै बहस गर्नुभयो, अधिवक्ताको प्रमाणपत्र लिने बेलामा उहाँले त्यति नै समस्या झेल्नु पर्यो। नेपाल बार काउन्सिलबाट उहाँले प्रमाणपत्र दिने बेलामा दृष्टिविहीन भएको कारणले बारका पदाधिकारीहरूबीच निकै विवाद चलेको थियो।
नेपाल बार काउन्सिलले सातौं बार एक्जामिनेसन भनेर जब सूचना प्रकाशित गर्यो अनि त्यसमा एप्लाई मैले गरेँ अनि मैले लिखित परीक्षा दिएँ, रिजल्ट आयो अनि इन्टरभ्यूमा मलाई बोलाइयो बार काउन्सिलबाट। अन्तर्वार्तामा पनि पास भएँ। मलाई सूचना घरमै गरियो अनि म त्यहाँ गएर त्यस पछाडि मलाई त्यहाँ बधाई पनि दिइयो। अनि त्यस पछाडि साउन 8 गते यो लाइसेन्स लिन आउने भनेर त्यो पनि इन्फर्म भयो। त्यो म लाइसेन्स लिन गएँ। त्यति बेला त्यहाँ के भएछ भन्दा यो आँखा नदेख्ने अन्धालाई दिन मिल्दैन भन्ने कुरा उहाँहरूले बार काउन्सिलले गरेछ। अनि त्यो गरेपछि मलाई त्यहाँ स्पष्ट कुरा पनि गरिएन र त्यो दिन पनि आलटाल गरिदियो। अनि त्यो के हो भनेर खोज्दै जाँदा बार काउन्सिलले यस्तो यस्तो कुरा गरेको छ, दिन नमिल्ने भन्ने नीतिगत एउटा निर्णय गरेको छ भन्ने कुरा भयो। कुन कानुनले अवरोध गरेको हो त भनेर मैले त्यहाँ जिज्ञासा राख्दा बार काउन्सिलले बार एसोसिएसनलाई समेत सोधेर पठाएछ। बार एसोसिएसनले कुनै पनि कानुनले रोक नलगाएको भन्ने सिफारिस सहित सुझाव राखेछ। बार एसोसिएसनले गरेको सिफारिस लगायत कुनै पनि कानुनमा नभएको हुनाले अन्धाहरूलाई दिन नमिल्ने भन्ने कहीँ नलेखिएको हुनाले पछि मलाई दिइयो।
लक्ष्मण प्रसाद ज्ञवालीले नेपाल ल क्याम्पसबाट कानुन विषयमा स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा स्नातकोत्तर तहमा अध्ययनरत हुनुहुन्छ। त्यसबाहेक उहाँ नेपाल नेत्रहीन सङ्घको केन्द्रीय कार्यालयका महासचिव पनि हुनुहुन्छ। ज्ञवालीको परिवारमा आमा, श्रीमती, दुईजना भाइ, एक छोरा र छोरी हुनुहुन्छ। अधिवक्ता ज्ञवाली मात्र नभई उहाँको बुबा र दुईजना भाइहरू पनि दृष्टिविहीन हुनुहुन्छ। बुबा दृष्टिविहीन हुनुभएकोले वंशानुगत कारणले गर्दा आफूहरू दृष्टिविहीन भएको बताउनुहुन्छ अधिवक्ता ज्ञवाली। घरको आर्थिक अवस्था एकदमै कमजोर तथा बुबा र भाइहरू पनि दृष्टिविहीन भएको कारण परिवारको सम्पूर्ण जिम्मेवारी उहाँको काँधमा आइपर्यो। यस्तो अवस्थामा आयस्रोतका लागि गाउँकै विद्यालयमा पढाउन खोज्दा विद्यालयको सञ्चालक समितिले दृष्टिविहीन भनेर त्यहाँ पनि अवसरबाट वञ्चित गर्यो। जीवनलाई सङ्घर्षै सङ्घर्षको मैदान ठान्नुहुने ज्ञवालीको वास्तविक जिन्दगी पनि सङ्घर्षै सङ्घर्षले भरिएको छ।
सङ्घर्ष धेरै भयो, पाइलै पछि सङ्घर्ष छन् र आज पनि त्यो सङ्घर्ष जारी छन्। त्यो बेला मैले जुन बेला 3 क्लास पढेर 4 क्लासमा गएर 2-4 दिन जाँदाखेरि ती सामाजिक एउटा मानसिक तनाव गराउने व्यवहार सँगसँगै मसँग 5 रुपियाँ फिस तिरेर पढ्न सक्ने हैसियत पनि नभएर नाम 2-3 चोटि काटिएको पनि थियो कि त्यो बेला। त्यो पनि मेरो लागि एकदम अहिले मैले सम्झन्छु, त्यस्ता स्रोतहरू हुने रहेछन्, स्कुलले पनि निःशुल्क गर्न सक्ने अवस्था हुँदो रहेछन्। ती कुराहरू पनि थाहा नै, अज्ञानताको कारण पनि हुनसक्छ। आर्थिक अवस्थामा फेरि 5 रुपियाँ जुटाउन पनि त्यत्रो गाह्रो त्यस्तो अवस्था थियो।
जीवनमा आइपर्ने दुःख तथा समस्याहरूलाई आफूमा भएको आत्मबलको मद्दतबाट सुल्झाउने हो भने जस्तो सुकै अप्ठ्यारो परिस्थितिको पनि सामना गर्न सकिन्छ भन्ने धारणा राख्नुहुन्छ अधिवक्ता ज्ञवाली।
उहाँ कानुन व्यवसायी चन्द्रकान्त ज्ञवालीको प्रेरणा र श्रीमतीको हरपलको सहयोगबाट नै यहाँसम्म आइपुग्न सफल भएको बताउनुहुन्छ। श्रीमती तथा साथीहरूलाई पढ्न लगाएर नै उहाँ मुद्दाको सम्पूर्ण तयारी गर्नुहुन्छ। आफ्नो सम्पूर्ण जीवन अपाङ्गहरूको हक, हित र अधिकारका लागि समर्पित गर्न चाहनुहुने ज्ञवाली समाजले अपाङ्गहरूलाई दयाको पात्रको रूपमा हेर्ने गरेकोले उनीहरूको अधिकार नै खोसिने गरेको बताउनुहुन्छ।
यो अपाङ्गहरूप्रति अनावश्यक बढी दया देखाउन खोजिएको मात्रै हो, जसले गर्दा उसको अधिकारै हनन भएकातिर ख्याल गरिएन। एउटा सहानुभूति बढी देखाइयो, तर त्यहाँ के गरियो भने उसको अधिकार हनन भएकातिर ख्याल गरिएन। यस्तो प्रवृत्तिले गर्दा हामी परिवार, समाज र राष्ट्र दुवै तिनै निकायबाट हामी अपाङ्गहरू हरेक लेभलमा हेर्दाखेरि त्यसरी पीडित छन्। परिवारमा पनि ओ बिचरा यो केही गर्न सक्दैन, यताउता हिँड्न सक्दैन, डुल्न बोल्न सक्दैन भन्ने हुन्छ। अनि उसलाई बाहिर चलखेल गर्न नदिनेदेखि लिएर उसलाई हरेक अपर्च्युनिटीबाट वञ्चित गरिएको हुन्छ। किनभने उसका अवसरहरू गुमाइएको हुन्छ, त्यहाँनिर अधिकार हनन भइसकेको हुन्छ, तर पनि उसलाई के त्यो कारण के त भन्दाखेरि उसलाई त नदिउँ भनेर होइन कि बिचरा यो यता पनि सक्दैन उता पनि सक्दैन भन्दाखेरि ऊ केही गर्न पनि नसक्ने बनाइएको हुन्छ कि परिवारमा त्यस्तो खालको हुन्छ। अनि सोसाइटीले के गर्छ, समाजले कुनै पनि सार्वजनिक काममा सहभागी गराउन हिचकिचाउने, रोजगार पेसाहरूमा दिन हिचकिचाउने, जिम्मेवारी दिँदै नदिने, त्यसो गरेर उसप्रति अनावश्यक दया माया देखाएर उसलाई अवसरबाट वञ्चित गरेको हुन्छ।
कार्यक्रमको दोस्रो भागमा पोलियो रोग सम्बन्धी जानकारीमूलक सामग्री सुन्ने पालो रहेको छ। सामग्रीका साथ साथी भूमिकला पौडेल।
पोलियो बालबालिकाहरूलाई अपाङ्ग बनाउने एक प्रकारको रोग हो। पोलियो रोगले मांसपेशीहरू भित्र जाने र बाहिर निस्कने स्नायुहरूमा प्रभाव पार्दछ। यस रोगले मांसपेशीहरूलाई कमजोर पार्ने, तिनीहरूको काममा कमी ल्याउने वा काम गर्न नसक्ने बनाउँछ। पोलियो भएपछि यदि शरीरको कुनै भाग नचल्ने भएमा त्यसलाई पक्षघात भनिन्छ। पोलियो रोगका लक्षणहरूमा बच्चाको मांसपेशीहरू सुक्ने, कमजोर हुने र काम गर्न नसक्ने हुन्छन्। साथै मांसपेशीहरू सामान्यभन्दा साना हुन्छन्। पोलियो लागेपछि अधिकांश एउटा वा दुवै खुट्टाहरू प्रभावित हुन्छन्। कुनै कुनै व्यक्तिमा हातको पक्षघात पनि भएको हुन सक्छ। कहिलेकाहीँ कुनै कुनै बच्चामा गम्भीर प्रकारको पोलियो पनि हुन सक्छ। यस्तो अवस्थामा बच्चालाई पक्षघात हुन सक्छ। यस्ता बच्चाहरूलाई साधारणतया हिँडुल गर्न र चलमल गर्न समस्या हुन्छ। बच्चालाई कस्तो प्रकारको र कति मात्रामा समस्या छ भन्ने कुरा कुन मांसपेशी कमजोर भएको छ त्यसमा भर पर्छ। यदि कुनै व्यक्तिलाई लामो समयदेखि पोलियो लागेको छ र उसका हात खुट्टाहरू चलाउने अभ्यास गरिएको छैन भने तिनीहरूको हात वा खुट्टा दुवै एक स्थितिमा टाँसिन, दोब्रिन वा सोझो हुन पुग्दछ। त्यसपछि जोर्नीहरू पहिला जस्तो चल्न सक्दैनन्। यदि एउटा वा दुवै खुट्टा प्रभावित भएका छन् भने करङहरू एकातिर बाङ्गिन पुग्दछन्। पोलियो रोग लागेका बच्चाको छालाको स्पर्श गर्ने शक्ति भने हराएको हुँदैन र उनीहरूले दिसा पिसाबको नियन्त्रण पनि गर्न सक्छन्। पोलियो रोग भाइरसबाट लाग्दछ। यो रोगको प्रारम्भमा ज्वरो आउने, टाउको दुख्ने, कहिलेकाहीँ घाँटी वा अन्य जोर्नीहरूमा पीडा हुने र रोग लागेको व्यक्तिलाई खोकी लाग्ने वा झाडा पखाला लाग्ने पनि हुन्छ। पोलियोबाट बिरामी परेका सबै व्यक्तिलाई मांसपेशीको पक्षघात हुँदैन। करिब 30% जति व्यक्तिहरू पूर्णतः निको हुन्छन् भने 30% रोगीहरूमा पछि गएर सामान्य किसिमको कमजोरी रहन पुग्दछ। त्यस्तै 30% मध्यम वा तीव्र किसिमको कमजोरी हुन जान्छ। बाँकी रहेका 10% व्यक्तिहरूको श्वास प्रश्वास सम्बन्धी मांसपेशी समेतले काम गर्न छाडेको कारणबाट मृत्यु हुन पुग्दछ। कुनै व्यक्तिलाई पोलियो लागेको 6-7 महिनासम्म पक्षघात भइरहेमा यो स्थायी रूपमा रहिरहन सक्दछ। कहिलेकाहीँ बच्चालाई पोलियो लागेको थाहा नहुन पनि सक्छ। त्यसैले बच्चालाई रुगाखोकी लागेको जस्तो देखिएको छ भने यस्तो अवस्थामा कुनै पनि प्रकारको औषधिको सुई दिनु हुँदैन। सुईले बच्चामा चर्को किसिमको पोलियोको समस्या देखा पर्ने खतरा हुन्छ। धेरैजसो पोलियो सङ्क्रमण 8 देखि 24 महिनाको उमेरमा हुने गर्दछ, तर यसपछिको उमेरमा पनि पोलियो लाग्ने सम्भावना भने रहिरहन सक्छ। असक्षमताको प्रकारहरूमध्ये पोलियो निकै असाधारण हुन्छ, तर पनि सानो उमेरमा नै पोलियो थोपा खुवाएर यसलाई पूर्णतः रोकथाम गर्न सकिन्छ। आजकल धेरै देशहरूमा पोलियो रोगका बिरामीहरू भेटिएका छैनन्। बालबालिकाहरूलाई पोलियो रोगबाट बचाउन उनीहरू 45 दिनको भएपछि 45-45 दिनको अन्तरमा 3 पटक पोलियो थोपा खुवाउनु पर्दछ। उनीहरूलाई 5 वर्षभन्दा पहिले पोलियोको थप मात्रा पनि दिनु जरुरी हुन्छ। यदि सानो उमेरमा पोलियो थोपा नखुवाएको भए जति सक्दो कम उमेरमा नै यसको खोप लिनुपर्छ। साथै बालबालिकाहरूलाई रुगाखोकी, ज्वरो आएको बेला र कम उमेरका केटाकेटीहरूलाई सुई नदिएमा पनि पोलियो रोग लाग्नबाट बचाउन सकिन्छ, किनकि त्यस्ता लक्षणहरू पोलियोको सङ्क्रमणबाट पैदा भएका हुन सक्छन्। पोलियो एक भाइरस भएकाले अरूलाई यो सर्न सक्दछ।
यो रोग भर्खर पोलियो भएका र फ्लूको जस्तो लक्षण भएका अन्य व्यक्तिबाट सर्दछ। त्यस्ता व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा र उनीहरूको दिसा पिसाबद्वारा पिउने पानीको स्रोत दूषित भएमा पोलियो अरूलाई सर्न सक्दछ। तर पोलियो लागेर बिरामी परेको 2 हप्तामा मात्र पोलियो यसरी सर्न सक्दछ। त्यसपछि पोलियोले अरूलाई सर्दैन, किनकि त्यसपछि उसलाई पक्षघात भइसकेको हुन्छ। पोलियो आमा बाबुबाट छोराछोरीमा सर्दैन र तिनीहरूमा पोलियोको संक्रमण नभएको खण्डमा अन्य बच्चा पोलियो भएका जन्मदैनन्। पोलियोको कुनै उपचार छैन, किनकि एकपटक पोलियो लागेर मांसपेशीहरूमा पक्षघात भइसकेपछि तिनीहरू सामान्य अवस्थामा फर्कँदैनन्। तर नियमित अभ्यास र सहायक उपकरणहरूको मद्दतबाट तिनीहरूको समस्या कम गर्न सकिन्छ। कहिलेकाहीँ धेरै वर्षसम्म पोलियो भएका व्यक्तिहरूलाई विशेषज्ञ वा अर्थोपेडिक सर्जनद्वारा शल्य चिकित्सा गर्नुपर्ने पनि हुन्छ। जस्तै खुट्टा वा पैताला सिधा गर्न वा खुट्टाको मांसपेशी एक भागबाट अर्को भागमा सार्न शल्य चिकित्सा गर्न सकिन्छ। मुख्यतया पोलियोको उपचार भन्नु नै अभ्यास र स्थिति मिलाउने कार्य गर्नु हो। यी कार्य सम्बन्धित व्यक्ति, तिनका परिवार र सामुदायिक कार्यकर्ताद्वारा घरमा नै गर्न सकिन्छ। यस्तो उपचार महँगो हुँदैन। त्यस्तै पोलियो भएका धेरै जसो व्यक्तिलाई सहायक उपकरण जस्तै क्यालिपर, अर्थोपेडिक जुत्ता, बैशाखी, लौरो, वाकर र व्हिलचेयर निकै सहयोगी हुन्छन्, जसले उनीहरूलाई हिँडडुल गर्न सहयोग पुर्याउँछन्। पोलियो व्यक्तिको सिक्ने क्षमतामा असर गर्दैन। पोलियो लागेको व्यक्ति विद्यालय जान सक्छन्, तर विशेष अवस्था भएकाहरूलाई भने विद्यालयमा उनीहरूको अवस्थालाई ध्यानमा राखी उनीहरूलाई मद्दत पुग्ने किसिमको कुर्ची वा अन्य आवश्यक व्यवस्था गरिदिनु पर्ने हुन्छ। पोलियो लागेका व्यक्ति अन्य सामान्य व्यक्तिसरह विवाह गर्न र केटाकेटी जन्माउन सक्षम हुन्छन्। परिवार तथा समुदायले पोलियो भएका व्यक्तिहरूलाई सामान्य रूपमा ग्रहण गर्नुपर्दछ। साथै त्यस्ता व्यक्तिलाई सकेसम्म सक्रिय रहन उनीहरूलाई अभ्यासहरू गर्न सम्झाउने तथा मद्दत गर्ने र आवश्यक अनुसारको वातावरण मिलाइदिनुपर्छ। जस्तै ओछ्यान होचो पार्ने वा भर्याङमा तलमाथि गर्न सजिलो रेलिङ बनाइदिने र आवश्यक परेका उपकरण बन्दोबस्त गर्ने। परिवारले बच्चालाई विद्यालय जान र छरछिमेकमा गर्ने क्रियाकलापहरूमा पनि भाग लिन प्रोत्साहन गर्नुपर्दछ।
अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
सुन्दर बजार अपाङ्ग आवाज रेडियो श्रोता क्लब सुर्खेतको आयोजनामा हाजिर जवाफ प्रतियोगिता हालै सुर्खेतमा सम्पन्न भएको छ। मालारानी गाविसभित्र गठन भएका विभिन्न रेडियो श्रोता क्लबहरू बीच भएको सो प्रतियोगितामा जनसन्देश मानव अधिकार शिक्षा रेडियो श्रोता क्लब प्रथम, प्रगतिशील दलित जनजागरण रेडियो श्रोता क्लब द्वितीय र जनआवाज हातेमालो रेडियो श्रोता क्लब तृतीय भएका छन्। प्रतियोगितामा क्लबका अध्यक्ष विकेन्द्र ढकालको सभापतित्वमा सम्पन्न भएको थियो। सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब नवलपरासीले आउँदो मङ्सिर 6 गते अपाङ्गहरूका लागि शिक्षा र रोजगार विषयको राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। निबन्ध 500 शब्दमा नबढाई रुपैयाँ 10 संलग्न गरी आउँदो मङ्सिर 4 गतेभित्र आइपुग्ने गरी यस ठेगानामा पठाउनु पर्नेछ। वीरबहादुर विक, सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब, रकुवा 1, बाँझोबारी, नवलपरासी।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनु पर्ला? तपाईँ यस शीर्षकमा 500 शब्द नबढाई आफ्नो विचार लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झनु पर्दा हाम्रो नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।